आज मिति 2076 मङ्सिर 17 गते मङ्गलबार, तदनुसार 3/12/2019 को बाबाको साकार महावाक्य छ। महावाक्यको मुख्य सारमा बाबाले बताउनुहुन्छ, मिठे बच्चे, तिम्रो यो गीत सञ्जीवनी बुटी हो। तिम्रो यो गीत सञ्जीवनी बुटी हो, यसलाई बजाउनाले उदासी हट्छ। यसलाई बजाउनाले उदासी हट्छ। तिम्रो यो गीत सञ्जीवनी बुटी हो, यसलाई बजाउनाले उदासी हट्छ। प्रश्न, अवस्था बिग्रेको कारण के हो? अवस्था बिग्रेको कारण के हो? कुन युक्तिबाट अवस्था धेरै राम्रो रहन सक्छ? कुन युक्तिबाट अवस्था धेरै राम्रो रहन सक्छ? बाबाले सोध्दै हुनुहुन्छ, हाम्रो अवस्था कुन कारणले बिग्रेको हो र अवस्था राम्रो बनाउनको लागि के गर्ने? उत्तरमा, ज्ञानको डान्स गर्दैनन्। ज्ञानको डान्स गर्दैनन्, परचिन्तनमा आफ्नो समय गुमाउँछन्, त्यसैले अवस्था बिग्रिन्छ। त्यसैले अवस्था बिग्रिन्छ। नम्बर 2 छ, अरूलाई दुःख दिनाले पनि, अरूलाई दुःख दिनाले पनि आफ्नो अवस्थामा त्यसको असर पर्छ। आफ्नो अवस्थामा त्यसको असर पर्छ। अवस्था राम्रो तब रहन्छ, अवस्था राम्रो तब रहन्छ जब मिठो भएर रहन्छौँ, जब मिठो भएर रहन्छौँ, यादमा पुरा अटेन्सन दिन्छौँ। यादमा पुरा अटेन्सन दिन्छौँ। राति सुत्नुभन्दा पहिला, राति सुत्नुभन्दा पहिला कम्तीमा आधा घण्टा यादमा बस। कम्तीमा आधा घण्टा यादमा बस। फेरि सबेरै उठेर याद गर्यो भने अवस्था राम्रो रहन्छ। फेरि सबेरै उठेर याद गर्यौँ भने अवस्था राम्रो रहन्छ। आज बाबाले बताउनुभयो उत्तरमा, ज्ञानको डान्स गर्दैनन्, परचिन्तनमा आफ्नो समय गुमाउँछन्, त्यसैले अवस्था बिग्रिन्छ। अरूलाई दुःख दिनाले पनि आफ्नो अवस्थामा त्यसको असर पर्छ। अवस्था राम्रो तब रहन्छ जब मिठो भएर रहन्छौँ, यादमा पुरा अटेन्सन दिन्छौँ। राति सुत्नुभन्दा पहिला कम्तीमा आधा घण्टा यादमा बस, फेरि सबेरै उठेर याद गर्यो भने अवस्था राम्रो रहन्छ। गीतमा छ, कौन आया मेरे मन के द्वारे आज सवेरे सवेरे। ओम शान्ति। यो रेकर्ड पनि बाबाले बजाउन लगाउनु भएको हो।
बच्चाहरूको लागि यसको अर्थ पनि बच्चाहरूले बाहेक कसैले जान्न सक्दैनन्। कुन अर्थ?
कौन आया आज?
कौन आया मेरे मन के द्वारे आज सवेरे सवेरे। बाबाले धेरै पटक सम्झाउनु भएको छ, यस्ता राम्रा राम्रा रेकर्ड घरमा राख्नुपर्छ, फेरि कुनै उदासी आउँदा रेकर्ड बजाउनाले बुद्धिमा तुरुन्त अर्थ आउँछ अनि उदासी हट्छ। हाम्रो मन हैन रमाउन थाल्छ जब हामी कोही रेकर्डहरू राम्रा राम्रा बाबाका अरू पनि त छन् नि, सङ्गीतहरू गीतहरू बाबाको भजनहरू हैन सुन्दाखेरि मन पनि के हुन्छ, खुसी हुन्छ।
खुसी हुन्छ।
यो रेकर्ड पनि सञ्जीवनी बुटी हो। बाबा डाइरेक्सन त दिनुहुन्छ, तर कसैले व्यवहारमा ल्याए त हो। अब यो गीतमा कसले भन्छ हाम्रो तिम्रो दिलमा यो आएको छ, जो आएर ज्ञान डान्स गर्नुहुन्छ। कसले ज्ञान डान्स गर्नुहुन्छ त हाम्रो मनमा?
बाबा।
शिव बाबाले भन्ने गर्छन्, गोपिनीहरू कृष्णलाई नाच नचाउँथे, यो त हुँदै होइन। अब बाबा भन्नुहुन्छ, हे शालिग्राम बच्चाहरू, सबैलाई भन्नुहुन्छ नि, स्कुल अर्थात् स्कुल जहाँ पढाइ हुन्छ यो पनि स्कुल हो। तिमी बच्चाहरूलाई थाहा छ हाम्रो दिलमा कसको याद आउँछ। अरू कुनै मनुष्य मात्रको बुद्धिमा यी कुरा हुँदैनन्। यही एक समय हो जबकि तिमी बच्चाहरूमा उहाँको याद रहन्छ। कुन समय?
बाबाको अमृत बेला,
सङ्गमयुगको समय।
सङ्गमयुगको समय।
सङ्गमयुगमै हो हामी भगवानलाई याद गर्न सक्ने। अरू युगमा त हामी रमाउँछौँ आफै पनि। सत्य त्रेतामा त आफै हामी देवी देवता थियौँ। अरू कसैले पनि उहाँको याद गर्दैनन्। बाबा भन्नुहुन्छ, तिमीले सधैँ मलाई याद गर अनि धारणा धेरै राम्रो हुन्छ। जसरी मैले निर्देशन दिन्छु त्यसै गरी तिमीले याद गर्दैनौ। मायाले तिमीलाई याद गर्न दिँदैन। मेरो आज्ञामा तिमी धेरै कम चल्छौ र मायाको आज्ञामा धेरै चल्छौ। धेरै पटक भनेको छु, राति सुत्दा आधा घन्टा बाबाको यादमा बस्नुपर्छ। स्त्री पुरुष छन् तापनि एकै ठाउँमा बसुन् वा अलग अलग बसुन्, बुद्धिमा एक बाबाको नै याद रहोस्, तर कसै कसैले मात्र याद गर्छन्, मायाले भुलाउँछ। हामी एकै नासका बच्चा छैनौँ, हरेकको आफ्नो आफ्नो विचार छ, आफ्नो आफ्नो स्वभाव छ, जसको कारणले हामी बाबाको यादमा अघि पछि पर्छौँ। आज्ञामा चल्दैनन् भने पद कसरी पाउन सक्छन्? बाबालाई धेरै याद गर्नु छ। शिव बाबा हजुर नै आत्माहरूका पिता हुनुहुन्छ। सबैले हजुरबाटै वर्षा लिनु छ। जसले पुरुषार्थ गर्दैनन् उनलाई पनि वर्षा मिल्छ। ब्राह्मणको मालिक त सबै बन्छन्। सबै आत्माहरू निर्वाण धाममा आउनेछन्। ड्रामा अनुसार केही नगरे पनि हुन त आधा कल्प भक्ति गर्छन्, तर फर्केर जान सक्दैनन्। जबसम्म म गाइड बनेर आउँदैन कसैले मार्ग देखेकै छैनन्। आत्माहरूलाई थाहै छैन परमधाम जाने बाटो। बाबाले आएर देखाउनुहुन्छ मुक्तिको बाटो। यदि देखेको भए उसको पछाडि सबै लामखुट्टे सदृश्य जाने थिए। मूल वतन के हो यो पनि कसैले जानेका छैनन्, तिमीलाई थाहा छ। यो बनी बनाऊ ड्रामा हो, यो नै दोहोरिनु छ। दिनमा त कर्मयोगी भएर धन्दामा लाग्नुपर्छ, खाना पकाउने आदि सबै कर्म गर्नुपर्छ। बाबाले युक्ति पनि बताउनुहुन्छ। हामीले दिनमा यो होइन कि मलाई त फुर्सदै छैन। बाबाले के भन्नुहुन्छ? कर्मयोगी बन। वास्तवमा कर्म सन्यास भन्नु पनि गल्ती हो। कर्म बिना त कोही रहन सक्दैनन्।
कर्म सन्यासी झुठो नाम राखिदिएका छन्। दिनमा बरु धन्दा आदि गर, रातमा सबेरे सबेरे बाबालाई राम्ररी याद गर। जसलाई अहिले अपनाएका छौँ उहाँलाई याद गर्नाले मद्दत पनि मिल्छ, नत्र मिल्दैन। हामी हर कार्यमा मद्दतको अनुभव गर्छौँ। हामीलाई कसले मद्दत गरिरहनु भएको छ? बाबाले। अलिकता हामीलाई केही भइहाल्यो भने बाबा हजुरले मलाई हेल्प गर्नुहोस्, या हेल्प मिलिसकेपछि धन्यवाद बाबा हजुरलाई के भन्छ, यही त भन्छौँ नि हामी। धनवानहरूलाई बाबाको भन्नमा हृदय विदीर्ण हुन्छ, त्यसैले फेरि पद पनि मिल्दैन। यो याद गर्न त धेरै सजिलो छ। उहाँ हाम्रो बाबा, टिचर, गुरु हुनुहुन्छ। हामीलाई सारा रहस्य बताउनु भएको छ। यो सृष्टिको इतिहास भूगोल कसरी दोहोरिन्छ, बाबालाई याद गर्नु छ र फेरि सुदर्शन चक्र फिराउनु छ। सबैलाई फर्काएर लैजानेवाला त बाबा नै हुनुहुन्छ। यस्तो यस्तो ख्यालमा राख्नुपर्छ। राति सुत्दा पनि यो ज्ञान घुमिरहोस्, बुद्धिमा सुदर्शन चक्र घुमिरहोस्। बिहान उठ्दा पनि यो ज्ञान याद रहोस्। हामी ब्राह्मण नै देवता, फेरि क्षत्रिय वैश्य शूद्र बन्छौँ। फेरि बाबा आउनुहुन्छ, फेरि हामी शूद्रबाट ब्राह्मण बन्छौँ। बाबा त्रिमूर्ति त्रिकालदर्शी त्रिनेत्री पनि हुनुहुन्छ। बाबा त्रिकालदर्शी त्रिनेत्री त्रिमूर्ति, यी सब कुराहरू याद राख्नु पर्यो बुद्धिमा। हाम्रो बुद्धि खोलिदिनुहुन्छ, ज्ञानको तेस्रो नेत्र पनि मिल्छ। यस्ता बाबा त कोही हुनै सक्दैनन्। छन् त दुनियाँमा कोही? छन् त छन्, तर कस्ता बाबा छन्? आजका बाबालाई त जोगी बाबा, ढोङ्गी बाबा भन्छन्, हो कि होइन? तर शिव बाबा जस्तो कोही बाबा दुनियाँमा हामी भेट्छौँ जो निराकार हुनुहुन्छ, जसको आकारै छैन, जो विचित्र हुनुहुन्छ, दिलाराम। बाबाले रचना रच्नुहुन्छ भने माता पनि हुनुभयो। जगत अम्बालाई निमित्त बनाउनुहुन्छ। बाबा यस तनमा आएर ब्रह्मा रूपबाट खेल्ने दौड्ने पनि गर्नुहुन्छ। ब्रह्माको तनमा परकाया प्रवेश गरेर शिव बाबाले हर कर्म गर्नुहुन्छ, घुम्न पनि जानुहुन्छ। हामीले बाबालाई याद त गर्छौँ नि, तिमीलाई थाहा छ यिनको रथमा आउनुहुन्छ। तिमीले भन्छौ बाप दादा हामीसँग खेल्नुहुन्छ। खेल्दा पनि बाबाले अर्थात् ब्रह्माले याद गर्ने पुरुषार्थ गर्नुहुन्छ। ब्रह्मा बाबाले पुरुषार्थ आफै पनि गर्नुहुन्छ। यो होइन कि मेरो तनमा त शिव बाबाको प्रवेशता हुन्छ, आरामले बस्ने, उहाँ पनि पुरुषार्थी हुनुहुन्छ। बाबा भन्नुहुन्छ म यिनीद्वारा खेलिरहेको छु, चैतन्य हुँ, चैतन्य हुने यस्तो ख्याल राख्नुपर्छ। यस्ता बाबामा बलि पनि चढ्नु छ। भक्ति मार्गमा तिमी गाउँदै आयो, वारी जाउँ। अब बाबा भन्नुहुन्छ मलाई यस एक जन्म आफ्नो वारिस बनाऊ, तब म 21 जन्मको लागि राज्य भाग्य दिन्छु। यो बाबाले भन्नुहुन्छ यो कुरा। एक जन्म हामी शिव बाबालाई आफ्नो बनायो भने कति जन्म बाबाले हामीलाई बलिहारमा आउनुहुन्छ? 21 जन्म। अहिले यो आज्ञा गर्नुहुन्छ, त्यसैले यस डाइरेक्सनमा चल्नु छ। त्यो पनि जस्तो देख्नुहुन्छ त्यस्तै अनुसार डाइरेक्सन दिनुहुन्छ। डाइरेक्सन अनुसार चल्नाले ममत्व मेटिन्छ। तर डराउँछन्। बाबा भन्नुहुन्छ तिमी बलि चढ्दैनौ भने मैले वर्षा कसरी दिने? ताली त दुइटै हातले बज्छ, एक हातले बज्छ? बज्दैन नि। त बाबाले भन्नुहुन्छ बच्ची पहिला बलिहार आऊ, त्यसपछि म जान्छु। तिम्रो पैसा कसैले लिएर कहाँ जान्छन् र? गरेको सेवा कहीँ खेर जान्छ?
जति पनि हामीले अहिलेसम्म आफ्नो तन मन धन बाबाको सेवामा सफल गर्यौँ, कहाँ गयो त्यो? त्यो त हामीले जमा गरेका छौँ। कसको लागि? आफ्नो लागि। यो होइन कि दिन त दिएँ, कहाँ गरे के गरे थाहा भएन, यो भन्नु पनि हाम्रो कमजोरी हो। भन्नुहुन्छ यदि तिमीसँग पैसा छ भने लिटरेचरमा लगाऊ, ट्रस्टी हौ नि। बाबाले राय दिनुहुन्छ, बाबाको सबै चिज बच्चाहरूको लागि हो। के कमी छ त हामीलाई? बाबाको घरमा हामी जे दिएछौँ त्यही पाएछौँ। घर बनाउनु भयो, बसिरहनुहुन्छ, आफै आएर सधैँ योग गर्नुहुन्छ, ज्ञान सुन्नुहुन्छ। कसको लागि हो यो? अरू मन्दिरमा कति लगाउँछन् मान्छे, एकछिन बस्न पाउँदैनन्, लाखौँ खर्च गर्छन्, चन्दा उठाउँछन्, दिन्छन्, होइन, तर आफू बस्न पाउँछन्? एकछिन पूजा गर्नलाई पनि धक्का मुक्की हुन्छ गए पनि, आरामले बस्न कहाँ पाइन्छ? तर बाबाको घरमा जो लगाएको छ, जो लगानी दिएछौँ, त्यो आफैलाई भोग लगाउँछौँ, आफैले खान्छौँ, बाँडेचुँडी, होइन? त बाबाले भन्नुहुन्छ बच्चाहरूको लागि हो, बच्चाहरूबाट केही लिनुहुन्न, युक्तिसँग सम्झाउनुहुन्छ, केवल ममत्व मिटाऊ। मोह पनि धेरै कडा छ, बन्दरको जस्तै। बाबा भन्नुहुन्छ तिमीले बन्दरले जस्तै कसैमा मोह किन राख्छौ? हामी त मनुष्य हो नि, मनुष्य भएर हामी बन्दरी मोह किन राख्ने? फेरि घर मन्दिर कसरी बन्छ? मैले तिमीलाई बन्दरपनाबाट छुटाएर मन्दिर लायक बनाउँछु, तिमी यस फोहोरमा ममत्व किन राख्छौ? बाबाले केवल कसरी सम्हाल्ने यसको लागि मत दिनुहुन्छ, तर तिमी बुद्धिमा बस्दैन। यो सबै बुद्धिको काम हो। अब हामी आफ्नो बुद्धिले काम लिनु पर्यो, किनकि हामी त चैतन्यशील प्राणी हो। कोही पशु प्राणी जस्तो त छैनौँ, जानवर जस्तो त छैनौँ, हैन? बाबाले भन्नुहुन्छ यहाँ विवेकको काम हो। बाबा राय दिनुहुन्छ अमृत बेला पनि कसरी बाबासँग कुरा गर्नु छ। बाबा हजुर बेहदका बाबा टिचर हुनुहुन्छ, हजुरले नै बेहदको विश्वको हिस्ट्री जियोग्राफी बताउन सक्नुहुन्छ। लक्ष्मी नारायणको 84 जन्मको कहानी दुनियाँमा कसैले जानेका छैनन्, थाहै छैन उनीहरूलाई। लक्ष्मीनारायणको सत्यनारायणको पूजा त लगाउँछन्, कुन कथा सुनाउँछन् त्यसमा?
कलावती र लीलावती।
लीलावती र कलावतीको कथा, होइन? त यहाँ बाबाले हामीलाई कुन कथा सुनाउनुहुन्छ?
कथा।
सत्य कथा त हामीले सुन्न पाइरहेछौँ नि, विश्वको महाराजा महारानी बन्ने कथा। लक्ष्मीनारायणको त कथै आएन लीलावती कलावती कथामा। त जगदम्बालाई माता माता पनि भन्छन्। उनीहरू को हुन्? सतयुगमा त हुन सक्दैनन्। त्यहाँका महारानी महाराजा त लक्ष्मी नारायण हुन्। उनका आफ्ना बच्चा हुन्छन् जो तख्तमा बस्छन्। हामी कसरी उनका बच्चा बन्छौँ अनि तख्तमा बस्छौँ? अहिले हामीलाई थाहा छ यिनी जगदम्बा ब्राह्मणी हुन्, ब्रह्माकी छोरी सरस्वती। शास्त्रमा एकतिर बेटी पनि भनिन्छ, युगल पनि बताइदिन्छ। फेरि कुन कुरालाई विश्वास गर्ने त? अब आजका पिँढीले शास्त्रको कुरालाई विश्वासै गर्दैनन्। अब उहाँ के के लेखिदिएछ, सही पनि लेखेछ, गलत पनि लेखेको छ। बाबाले भन्नुहुन्छ नि आटामे नमक मिसल। अब सबै कुरा सत्य पनि छैन। मनुष्यले कहाँ यो रहस्यलाई जान्न सक्छन्, जानेका छन् र राति बाबाको यादमा बस्ने नियम राख त धेरै राम्रो हुन्छ। नियम बनाउँछौ भने तिमीलाई खुसीको पारा चढिरहन्छ, फेरि अरू कुनै कष्ट हुने छैन। भन्छौँ एक बाबाका सन्तान हामी भाइ भाइ हौँ, भाइ बहिनी हौँ। फेरि कुदृष्टि राख्नु पाप कर्म हुन्छ। नशा पनि सतो रजो तमोगुणी हुन्छ नि। तमोगुणी नशा चढे त मर्छौ।
यो नियम बनाऊ, थोरै समय भए पनि बाबालाई याद गरेर बाबाको सेवामा जाऊ। फेरि मायाको तुफान आउने छैन, त्यो नशा दिनभर रहन्छ र अवस्था पनि धेरै रिफाइन हुन्छ। योगमा पनि लाइन क्लियर हुन्छ। यस्ता यस्ता रेकर्ड पनि धेरै राम्रा छन्। रेकर्ड सुनिराख्यौँ भने नाच्न सुरु गर्छौँ।
ओम शांति शांति। ओम शांति शांति। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान, आ रहा पावन पुण्य सवेरा। तुम हो कौन, कहाँ से आए, अपने आप को जानो। राजयोग के द्वारा अपना परम पिता पहचानो। इसी राजपथ पर चल कर तुम पालो अपना बसेरा। तुम हो आत्मा तन से न्यारे, परमात्मा को प्यारे। दिव्य गुणों को धारण करके योगी बनो दुलारे। ज्योति बिंदु ही तोड़ेगा ये माया मोह का घेरा। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। ओम शांति, ओम शांति, ओम शांति।
ओम शान्ति। बाबाले भन्नुहुन्छ नाच्न पनि सुरु गर्छौँ हामी, हैन? रेकर्ड सुनेपछि बाबाको याद आउने भयो, बुद्धि हाम्रो नाच्न थाल्छ, रिफ्रेस हुन्छौँ। 2, 4, 5 रेकर्ड धेरै राम्रा छन्। गरिब पनि बाबाको यस सेवामा लागेमा उनलाई महल मिल्न सक्छ, शिव बाबाको भण्डाराबाट सबै थोक मिल्न सक्छ। बाबा भन्नुहुन्छ नि कहिलेकाहीँ, हैन, भोले बाबाको भण्डारीबाट हामीलाई के मिल्छ?
सबै थोक
सबै थोक मिल्छ, हैन? त बाबा भन्नुहुन्छ सेवाधारीलाई बाबाले किन दिनुहुन्न? शिव बाबाको भण्डारा भरपूर नै छ। गीत यो हो ज्ञान डान्स। बाबा आएर ज्ञान डान्स गराउनुहुन्छ। गोप गोपिनीहरूलाई जहाँ बसेको भए पनि बाबालाई याद गरिराख, तब अवस्था धेरै राम्रो हुन्छ। जसरी बाबा ज्ञान र योगको नशामा रहनुहुन्छ, तिमी बच्चाहरूलाई पनि सिकाउनुहुन्छ। खुसीको नशा रहन्छ, नत्र परचिन्तनमा रहनाले फेरि अवस्था नै बिग्रिन्छ। परचिन्तन गर्यो भने आत्माको अवस्था बिग्रिन्छ। बिहानै उठ्नु छ धेरै राम्रो हो। बिहानै उठ्नु त धेरै राम्रो हो। बाबाको यादमा बसेर बाबासँग मिठो मिठो कुरा गर्नुपर्छ। भाषण गर्नेले त विचार सागर मन्थन गर्नुपर्छ। आज यी पोइन्ट्सहरूमा सम्झाउने छु, यसरी सम्झाउने छु। बाबासँग धेरै बच्चाहरूले भन्छन् मैले नोकरी छोडौँ, सोध्छन् बच्चाहरूले। बाबाले के भन्नुहुन्छ?
ट्रस्टी भएर गर भन्नुहुन्छ।
ट्रस्टी भएर गर, कर्म पनि गर, छोडेर बस त भन्नुहुन्न बाबाले। तर बाबा भन्नुहुन्छ पहिला सेवाको सबुत त देऊ। बाबाले यादको युक्ति धेरै राम्रो बताउनु भएको छ, तर करोडौँमा कोही निस्कन्छन् जसलाई यो बानी पर्छ, कसैलाई मुस्किलले याद रहन्छ। तिमी कुमारीहरूको नाम त प्रख्यात छ। कुमारीको सबै पाउ पर्छन्। कुमारीलाई त्यसरी नै पूजा गर्छन्, कन्या पूजन गर्छन् नि। तिमीले 21 जन्मको लागि स्वराज्य दिलाउँछौ। तिम्रा यादगार मन्दिर पनि छन्। ब्रह्मकुमार कुमारीहरूको नाम पनि प्रसिद्ध भएको छ नि। अहिलेको समयमा सबैले चिन्छन्, हैन? ब्रह्मकुमारी भनेपछि नचिन्ने अब कोही छ त?
अब त सबले चिन्छ।
समाजमा सबले चिनिसके। कुमारी त्यो हो जसले 21 कुलको उद्धार गरोस्। त्यसको अर्थ पनि सम्झाउनु पर्छ। तिमी बच्चाहरूलाई थाहा छ यो 5000 वर्षको रिल हो। जे जति पास हुँदै जान्छ त्यो ड्रामा, गल्ती भयो ड्रामा, गल्ती भए पनि ड्रामा यो, सही भए पनि ड्रामा नै हो। फेरि पछिको लागि आफ्नो रजिस्टर ठिक राख्नुपर्छ। फेरि रजिस्टर नराम्रो हुनु हुँदैन। अहिले नै हामीले आफ्नो रजिस्टर ठिक राख्नु छ, किनकि सङ्गमयुगमै मौका मिल्छ, अरू समयमा हामीलाई मौकै मिल्दैन।
राम्रो बनाउनु
धेरै ठुलो मेहनत छ तब यति उच्च पद मिल्छ। बाबाको बनेपछि फेरि बाबाले वर्षा पनि दिनुहुन्छ। सौतेनीलाई कहाँ वर्षा दिनुहुन्छ र? सौतेला बच्चालाई कहाँबाट दिने त? कसलाई दिनुहुन्छ बाबाले?
मातालाई
मातेलालाई। मद्दत गर्नु त कर्तव्य हो। होसियार जो छन् उसले हर कुरामा मद्दत गर्छन्। बाबालाई हेर कति मद्दत गर्नुहुन्छ। हिम्मते मर्दा मद्दते खुदा।
बच्चे खुदा
अब हिम्मत गर्यो भने बच्चाले मद्दत त बाबाको मिलिहाल्छ।
बच्चा मद्दत खुदा
मायालाई जित्न पनि ताकत चाहिन्छ। एक रुहानी बाबालाई याद गर्नु छ, अरूसँग मन हटाएर मन बाबामा जोड्नु छ।
लगाऊ
बाबा हुनुहुन्छ ज्ञानका सागर। उहाँले भन्नुहुन्छ म यिनमा प्रवेश गर्छु, बोल्छु। शिव बाबाको मुखारविन्दबाट
बोल्छु।
परमात्माले बोल्नुहुन्छ। अरू कसैले त यस्तो भन्न सक्दैनन्। म बाबा टिचर गुरु हुँ, ब्रह्मा विष्णु शङ्करलाई रच्नेवाला हुँ। यी कुरालाई अहिले तिमी बच्चाहरूले नै बुझ्न सक्छौ। त्यसैले परमात्मालाई के भनिन्छ? त्रिमूर्ति, हैन? उहाँले तीनवटा देवताहरूको रचना गरेको हुनाले त्रिमूर्ति भनिन्छ। त्रिकालदर्शी, त्रिलोकीनाथ। अच्छा, मीठे मीठे सिकिलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते, रूहानी बच्चाहरूको रूहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते नमस्ते। धारणाको लागि आज बाबाले के के बताउनु भयो?
यादमा रह्यो भने धारणा राम्रो हुन्छ। त्यसैले सबेरै पनि उठेर याद गर, राति सुत्ने बेला पनि कमसेकम आधा
याद गर्यो भने धारणा राम्रो हुन्छ र सबेरै याद गरेर अझै राम्रो हुन्छ, दिनभरि पनि राम्रै हुन्छ सबेरै उठेर याद गर्यो भने।
ज्ञान डान्स गर, मुरली सुन, यो भनेको सञ्जीवनी बुटी हो, यसले हामीलाई खुसी ल्याउँछ।
खुसी ल्याउँछ। ज्ञान डान्स मुरली सुन्नु भनेको सञ्जीवनी बुटी हो, जो हाम्रो जीवनभर हैन खुसी नै ल्याउँछ।
सञ्जीवनी बुटी हो। ल्याउँछ।
अरू
स्वदर्शन चक्र फिराओ भन्नुभयो।
स्वदर्शन चक्र फिराओ। अरू आज बाबाले के के बताउनु भयो?
यो पुरानो फोहोरी दुनियाँबाट ममत्व हटाएर
बाबा भन्नुभयो।
पुरानो फोहोरी दुनियाँबाट ममत्व हटाइदेऊ,
ज्ञान र योगको नशामा रहनु।
ज्ञानयोगको नशामा रहने गर। अरू पछाडितिर भाइजीहरू
उठ्नुभन्दा पहिले आधा घन्टा बाबाको याद गर।
परचिन्तन नगर, याद गर।
उठ्नुभन्दा पहिल्यै बाबाको याद गर।
उठ्नुभन्दा पहिला, सुत्नुभन्दा आधा घन्टा र बिहान पनि छिटो उठिन्छ,
सुत्नुभन्दा पहिला आधा घन्टा।
बिहान
अवस्था बन्ने भयो। सुत्नुभन्दा अगाडि याद गर्ने र उठेर फेरि बिहान याद गर्ने,
त्रिमूर्ति, त्रिकालदर्शी, त्रिलोकीनाथलाई याद गरिराख, यो पनि नभुल भन्नु।
याद गरिराख। यी शब्दहरूलाई पनि बाबाले भन्नुहुन्छ चिन्तन गर, ज्ञानको मनन गर।
चिन्तन गर।
अच्छा, ओम शान्ति। धारणाको लागि पहिलो नम्बर, पुरानो फोहोरमा ममत्व राख्नु छैन। बाबाको डाइरेक्सनमा चलेर आफ्नो ममत्व मेटाउनु छ, आफ्नो ममत्व मेटाउनु छ, ट्रस्टी बनेर रहनु छ, ट्रस्टी बनेर रहनु छ। पुरानो फोहोरमा ममत्व राख्नु छैन, बाबाको डाइरेक्सनमा चलेर आफ्नो ममत्व मेटाउनु छ, ट्रस्टी बनेर रहनु छ। यो पुरानो गन्दा दुनियाँबाट के गर्नु छ? ममत्व मेटाउनु छ, दिल नलगाउने धेरै। दोस्रा, यस अन्तिम जन्ममा भगवानलाई आफ्नो वारियस बनाएर, भगवानलाई आफ्नो वारियस बनाएर उहाँमाथि बलि चढ्नु छ, उहाँमाथि बलि चढ्नु छ। तब 21 जन्मको राज्य भाग्य मिल्छ, तब 21 जन्मको राज्य भाग्य मिल्छ। बाबालाई याद गरेर सेवा गर्नु छ, बाबालाई याद गरेर सेवा गर्नु छ, नशामा रहनु छ, नशामा रहनु छ। रजिस्टर कहिले नराम्रो नहोस्, रजिस्टर कहिले नराम्रो नहोस्, यो ध्यान दिनु छ, यो ध्यान दिनु छ। हामीले आफ्नो माथि ध्यान दिनु पर्यो, हाम्रो रजिस्टर खराब नहोस्। फेरि 2 नम्बर, यस अन्तिम जन्ममा भगवानलाई आफ्नो वारियस बनाएर उहाँमाथि बलि चढ्नु छ, तब 21 जन्मको राज्य भाग्य मिल्छ। बाबालाई याद गरेर सेवा गर्नु छ, नशामा रहनु छ, रजिस्टर कहिले नराम्रो नहोस्, यो ध्यान दिनु छ। वरदान, परमात्मा लगनबाट स्वयंलाई वा विश्वलाई, स्वयंलाई वा विश्वलाई निर्विघ्न बनाउने तपस्वी मूर्त भव, निर्विघ्न बनाउने तपस्वी मूर्त भव। परमात्मा लगनबाट स्वयंलाई वा विश्वलाई निर्विघ्न बनाउने तपस्वी मूर्त भव।
बाबाले आज वरदानमा बताउनु भयो, के वरदान दिनुभयो हामीलाई?
परमात्मामा लगन लगाऊ भन्नुभयो।
तपस्वी मूरत,
त्यही मद्दत भन्नुभयो।
परमात्मा लगनमा बाबाको यादमा हामी रहेर आफूलाई पनि र सारा दुनियाँलाई पनि बनाउनु छ। आफूलाई पनि बनाउने,
विश्वलाई बनाउँछ।
सारा दुनियाँलाई बनाउनु छ, विश्वलाई बनाउनु छ, तपस्वी मूरत बनेर। विस्तार, एक परमात्मा लगनमा रहनु नै तपस्या हो। यो तपस्याको बलले नै स्वयं तथा विश्वलाई सदाको लागि निर्विघ्न बनाउन सक्छ। निर्विघ्न रहनु र निर्विघ्न बनाउनु नै तिम्रो सच्चा सेवा हो, जसले अनेक प्रकारका विघ्नहरूबाट सबै आत्माहरूलाई मुक्त गरिदिन्छन्। यस्ता सेवाधारी बच्चाहरू तपस्याका आधारमा बाबाबाट जीवन मुक्तिको वरदान लिएर अरूलाई वरदान दिलाउनको लागि निमित्त बन्छन्। तपस्वी योगी आत्मा निमित्त बन्छन्। जसले गर्न सक्यो हैन तपस्या, निर्विघ्न बन्न सक्यो, उसले नै अरूलाई पनि बनाउँछ।
बनाउँछ।
त बाबाले आज हामीलाई निर्विघ्न बन्ने, तपस्वी मूरत बन्ने वरदान दिनुभयो। स्लोगन, छरिएको स्नेहलाई समेटेर एक बाबासँग स्नेह राख्यौँ भने, एक बाबासँग स्नेह राख्यौँ भने मेहनतबाट छुट्छौँ, मेहनतबाट छुट्छौँ। छरिएको स्नेहलाई समेटेर एक बाबासँग स्नेह राख्यौँ भने मेहनतबाट छुट्छौँ। ओम शान्ति। आज महावाक्यको मुख्य सारमा बाबाले सुनाउनुभयो, तिम्रो यो गीत सञ्जीवनी बुटी हो, यसलाई बजाउनाले उदासी हट्छ। प्रश्नमा थियो, अवस्था बिग्रिनुको कारण के हो? कुन युक्तिबाट अवस्था धेरै राम्रो रहन सक्छ? उत्तरमा थियो, ज्ञानको डान्स गर्दैनन्, पर चिन्तनमा आफ्नो समय गुमाउँछन्, त्यसैले अवस्था बिग्रिन्छ। अरूलाई दुःख दिनाले पनि आफ्नो अवस्थामा त्यसको असर पर्छ। अवस्था राम्रो तब रहन्छ जब मिठो भएर रहन्छौँ। यादमा रहनु यादमा पुरा अटेन्सन दिन्छौँ। राति सुत्नुभन्दा पहिला कम्तीमा आधा घन्टा यादमा बस्छ, फेरि सबेरै उठेर याद गर्यौँ भने अवस्था राम्रो रहन्छ। गीतमा थियो, कौन आया मेरे मन के द्वारे आज सबेरे सबेरे। अच्छा, एउटा यहाँ सूचना प्राप्त भएको छ। आज समय निकालेर पार्कमा सेवाको लागि आउनुहोला। दिउँसो 3-4 बजेतिर। छिटो आउन सक्ने छिटै अझै राम्रो सेवाको लागि आज बाबाले भन्नु। ओम शान्ति। हाजिर लागिसक्यो।